ल्याउन भनेर आन्दोलन गरे, तर त्यसको नाममा हिन्दू राष्ट्र नै बेचिदिए। आज त्यो हिन्दू राष्ट्र बेच्नाले हामी माथि ठुलो वज्रपात आइलाग्यो। म एउटा 25 वर्षको युवा सन्त, मलाई केही कमी थिएन, बाबुआमाको एउटै छोरा, त्यो छोडेर एउटा आश्रममा बसेर धर्मकर्ममा लागिराखेका थिएँ। 68 सालको कुरा हो, सिराहा जिल्लामा लक्ष्मी पूजाको दिन धर्मनिरपेक्ष राष्ट्रमा हामीले किन खान पाउँदैनौँ भनेर ती विधर्मीहरूले, विदेशी धर्मावलम्बीहरूले लक्ष्मी पूजाको दिन जुन दिन तपाईँ हामी गाईको पूजा गर्दै थियौँ त्यो दिन गाई काटेर तुलामा जोख्दै रहेछन् मासु। हामीले थाहा पायौँ, त्यहाँ गएर झगडा हुँदा उनीहरूले त्यो गाईको मासुले हड्डीले हामीमाथि प्रहार गरे। त्यस्तो दिन दशा खेप्नु पर्यो। त्यो 68 सालदेखि नै म पूर्व र पश्चिम सारा ठाउँमा गएर आन्दोलनको तय गर्दै, आन्दोलन गर्दै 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 र यो अब सेन्टर ठाउँ भनेको चितवन हो। चितवनबाट आन्दोलन सुरु गरेर मेची महाकाली देशव्यापी आन्दोलन गरेर पनि हिन्दू राष्ट्र हामीले ल्याउन पर्छ, हिन्दू राष्ट्र छोड्न हुँदैन भनेर म पूर्व पश्चिम डुल्दै डुल्दै अहिले यो अस्ति नारायणीको तिरबाट म यो चितवनमा बसेको छु अहिले। र आमाहरू, बुवाहरू, म हजुरहरूमा एउटा बिन्ती टक्राउन चाहन्छु। हिन्दू राष्ट्र भनेको कुनै पार्टीको प्यावा पनि होइन र सबै पार्टीको सम्पत्ति हो। विश्वले एउटै मात्र हिन्दू राष्ट्र भनेर चिनेको हाम्रो देश विश्वमा कहीँ पाइँदैन शालिग्राम, पृथ्वीभरि कहीँ पाइँदैन। त्यो इन्डियामा दुर्गा मन्दिर होस्, शिव मन्दिर होस्, गणेश मन्दिर होस्, उद्घाटन गर्नु पर्यो, प्रतिष्ठा गर्नु पर्यो भने पनि हाम्रै मुक्तिनाथको शालिग्राम लानुपर्छ उनीहरूले। हाम्रो शालिग्राम बिना कुनै मन्दिर उद्घाटन पनि हुँदैन। विश्वभरि यो शालिग्राम फैलिएको छ। विश्वमा कहाँ छैन, कुन मन्दिरमा छैन शालिग्राम, एउटा भए पनि राखेका छन्। हाम्रो देश यो नेपाल आमाले शालिग्राम जन्माइन्, माता जानकी सीतालाई जन्माइन्, गौतम बुद्धलाई जन्माइन्, राष्ट्रदेव पशुपतिनाथ प्रकट हुनुभयो। प्रत्येक देवी देउराली प्रत्येक ठाउँ ठाउँमा माटो माटोमा गएर हाम्रो हिन्दू देवी देवताहरूले गएर वास गरेका छन्। आज यही धर्ममाथि गिद्धे नजर लगाएर पहिला पहिला पनि अङ्ग्रेजहरू गोली गट्ठा र बारुद लिएर आए हाम्रो धर्म सक्न भनेर, तर त्यति बेला गोरखनाथको शक्ति थियो, पशुपतिनाथको शक्ति, त्यो शक्ति जागेको थियो, नदी नाला पहाड हरेक जागेको थियो। हाम्रा नेपाली वीर गोर्खालीहरूले, आमाहरूले पनि हिजो बच्चा पीठमा चेपेर पनि खुकुरी लिएर पनि त्यो बम बारुद गोली लिएर आएका खैरेहरूलाई भगाएर हिजो नाला पानी र काला पानीको युद्ध तपाईँहरूले सुन्नु भएको छ कि छैन? त्यसरी यो नेपालको धर्म बच्यो, राष्ट्र बच्यो। तर आज हामी नेपालीहरू यति पाजी भयौँ, यति पानी मरुवा भयौँ, सम्झिनुहोस् आफैले आफैलाई। हाम्रो गाउँ गाउँमा आज क्रिस्चियनहरू बाइबल बाँड्दै तिमीहरूको धर्म शैतान हो, तिमीहरूको धर्म नमान, हामी तिमीलाई बच्चा पढाइदिन्छौँ, तिमीलाई हामी पैसा दिन्छौँ, तिमीलाई हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर तिमीलाई तल्लो जाति भनेर तिम्रो धर्मले हेप्छ, आऊ हाम्रो धर्ममा भन्दै आज खुले आम धर्मको व्यापार भइराखेको छ। टोल टोलमा चर्चहरू बनिराखेका छ, टोल टोलमा चाहिँ नि बाइबल र चर्चहरू बढ्दै गइराखेका छन्। यो किन बढेको हो? यसको बेफाइदा फाइदा के हो? भोलि यो मन्दिर भोलि रहन्छ भन्ठान्नु भएको तपाईँले? कान खोलेर सुन्नुहोस् तपाईँहरूले, भोलि यो क्रिस्चियनको माहौल बढ्दै जाने हो भने यो राष्ट्रमा राज्यले नै यो मन्दिर तपाईँको यो सडकको नाममा भत्काएन भने मलाई सन्त नभन्नुहोस्। त्यति बेला हामी बुढापाका हराउँदै गयौँ। आज हाम्रो यहाँ तपाईँ हाम्रा छोरा नाति मेरो जस्तो उमेरका मान्छे यहाँ कोही छन् भजन कीर्तन गर्नेमा? यिनीहरूमा एउटा शिक्षा पद्धति नै बिगारेर राज्यले सबैको दिमागमा ए धर्म कर्म यो यस्तै हो, रूढिवादी हो भन्ने हाम्रै छोरा नातिहरूलाई शिक्षा पद्धतिले बनायो। हाम्रो संस्कृत भाषा आज क्यानाडाले अमेरिकाले पढ्दैछ गीता र संस्कृत, तर नेपालले धर्मलाई सिद्ध्याउँदै गयो। राजनीतिक दलका नेताहरूले विकास गर्न गएका हुन्, संविधान ल्याउन गएका हुन्, यहाँ धर्म मास्नलाई के आवश्यक थियो? हाम्रो धर्मले के बिगारिदिएको थियो यिनीहरूलाई? आज कैयौँ राष्ट्र मुस्लिम राष्ट्र छ, कैयौँ राष्ट्र क्रिस्चियन राष्ट्र छ। हाम्रो धर्मलाई यिनीहरूले हिन्दू राष्ट्रलाई बेच्नुपर्ने कारण के? दुई चारजना मिलेर फेरि राति हामी सुतेको हिन्दू राष्ट्रमा जेठ 3 गते 64 सालमा बिहान उठ्दाखेरि हाम्रो राष्ट्र त धर्मनिरपेक्ष भइसकेको रहेछ। धर्मनिरपेक्ष हो भने यो राष्ट्र के पाप सापेक्ष हो? धर्म र आमालाई कहिले बेच्न पाइन्छ? जन्म दिने आमा र धर्मसँग कहिले छोडपत्र हुन्छ? आज हिन्दू धर्मलाई चाहिँ मास्ने, क्रिस्चियनलाई चाहिँ बढावा दिने यो काम किन गरिरहेछ सरकारले? क्रिस्चियनको धर्ममा यदि तपाईँ हाम्रो गाउँमा कोही क्रिस्चियन छन् भने बुझ्नुहोस्, त्यो क्रिस्चियनले धर्म लिँदाखेरि बाइबल टाउकोमा राखेर 3 चोटि पानीमा डुबाएर त्यो पास्टर भन्नेले कसम खुवाएर 3 थोपा गाईको रगत नखुवाएसम्म ऊ क्रिस्चियन बन्दै बन्दैन। बुझ्नुहोस्, आज त्यही क्रिस्चियनहरू घर घरमा दैलो दैलोमा आएर हामीलाई यो बाइबल लिनुहोस्, यो पढ्नुहोस् आमा भनेर कति चिप्लो भाषाले हामी जस्तै केटाहरू किन हिँडेका छन्? पैसा दिएर खटाएको छ उनीहरूलाई। विदेशबाट बोराको बोरा पैसा आएको छ नेपालको धर्म मास्न। भोलि नेपालमा आदि क्रिस्चियन भयो भने कि क्रिस्चियन बन कि गोली खा भनेर हामीलाई बाध्यताले यिनीहरूले आएर भोलि हेप्छन्। कतिपय गाउँमा आज यो सुरु भइसक्यो। कतिपय दुर्गम दुर्गम ठाउँमा चामल लगिदिएर हुन्छ कि बच्चा पढाइदिएर हुन्छ कि, त्यति मात्रै होइन, हाम्रा गरिबी दिदीबहिनीहरूलाई तिमीहरूलाई हामी कटिङको तालिम दिन्छौँ, यो पढाइको तालिम दिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, हिन्दू धर्म छोड भनेर हाम्रा दिदीबहिनीहरू जो सतुवा छन्,